मेरो मेसेजमा लेख्नुहुन्छ कला न कलाको न गलाको न रूपको भनेर पनि, त्यो पनि अलिकति मलाई नराम्रो लाग्छ। टमाटरहरू गोड्ने, गोपीहरू गोड्ने होइन, त्यस्तो काममा चाहिँ मैले आफ्नो परिवारलाई अनि हिमाचल कुल्लुमा लगेँ। म त गरिब मान्छे होइन, अब मलाई आफै घृणा लाग्ने, किन गरिब भयौँ होला। मेरो बाबाले पनि आएर अनि यो ठाउँमा पहिलादेखि ओगटियो भए कति खुसी हुन्थ्यो होइन। चाडपर्व परेको बेला अनि मिठो मसिनो खानेकुराहरू पनि चलाउने होइन। त्यस्तो गर्दा गर्दै हाम्रो चाहिँ अब विवाह भयो होइन। म 8 क्लास पढ्थेँ। रोड लाइनको कामहरू हातमा पनि पुरा ठेला उठ्छ होइन, एकदम टायर समाउनु पर्छ ढुङ्गाहरू फुटाल्दाखेरि, अब साह्रो साह्रो माटोहरू खन्दाखेरि होइन, खन्ने, अब ढुङ्गाहरू तोड्ने, अब त्यो के भन्छ कृषिमा टमाटरहरू अनि तिनीहरू होइन सब्जीहरू गोड्ने। साथीहरूले भन्नुहुन्छ कि कहिले आउँछ झक्कड थापाको, हामीले त हेर्दा हेर्दा भर्दकोल पनि हेरेर कतिचोटि हेर्ने, 3-4 चोटि भइसक्यो भन्ने कुराहरू सुन्छु मलाई फोन गरेर होइन। सुर्खेत जिल्ला घर मेरो छिन्चु, सुर्खेत जिल्ला घर मेरो छिन्चु, मन मिले यो जोबन्दी दिन्छु। कार्तिका महिना हे मेरी बैना, माला उइनी नरोइदिया, म आउन पाइन अहिलेका वर्ष।
अनि मलाई हुने हो हुने होइन, अनि झन् बच्चाहरू कसले पालिदिन्छ भन्ने धारणा थिएन।
चिन्ता गर्थ्यो कि यसले अर्को ल्याउँछ भनेर।
नभन्नु न, लास्टै बेइज्जत हुन्छ।
जस्तो
मेरो दुईवटा बच्चा छ, मलाई के को चिन्ता है। बाबुको नाभि पाकेको थियो, नाभि पाकेको 100 रुपियाँ पनि मैले नपाएर माइत गएर ल्याएर उपचार गर्थेँ। अनि कहिले होला हाम्रो ड्याडीले कमाएर सबैको ऋण तिरेर हामीलाई पनि अनि अरूका जस्तै अनि टिभी राखेर देख्ने सिक्ने हामी पनि।
कम्मरहरू दुख्छ अनि के भन्छ घर आउँदाखेरि पनि कहिले खाना हुन्न, भोकै बस्नुपर्छ। साँझ खान्छौँ। नै।
तिम्रो चाहिँ उता गइजा, भाइले कुरा गर्छ।
नरु।
नमस्कार, म झक्कड थापा। अहिले नेपाल आइडलबाट 2017मा नेपाल आइडलमा मैले नेपालगञ्ज अडिसन गरेको थिएँ। त्यसपछि चाहिँ म 4 दिन अडिसन गरेको 4 दिनभित्रमै म इन्डियामा बिछोड भएँ। त्यसपछि नेपाल आइडलले फेरि अहिले सिजन 2मा पनि खोजेर अनि झक्कड थापा कहाँ हुनुहुन्छ भनेर मलाई श्रीमतीलाई फोन गर्नुभएछ। अनि उसले भनेछ अब उहाँ चाहिँ इन्डिया हुनुहुन्छ भनेछ होइन। अब घरको समस्याले गर्दा म आउन सकिनँ। त्यसपछि चाहिँ अहिले म हजुरहरूले एकदमै माया गरेर अनि एउटा बनेपाका अनि अरुण लामाजीले मलाई अनि फेसबुकमा धेरै 5 दिन लगाएर खोज्नु भएछ। त्यसपछि चाहिँ अहिले म काठमाडौँ छु। अनि त्यसपछि अब के भन्न खोज्छु भने मलाई एकदमै माया गर्नुहुन्छ, कतिपयले हेल्प गरिरहनु भएको छ कि एकदमै म दुःख भोगेर आएको। अनि चाहिँ अब कतिपय साथीहरूले मेरो मेसेजमा लेख्नुहुन्छ कला न कलाको न गलाको न रूपको भनेर पनि, त्यो पनि अलिकति मलाई नराम्रो लाग्छ। अनि एकचोटि पक्कै पनि सबैलाई दुःख पर्छ। अनि गाना बनाउँदा गीतहरू बनाउँदा पनि त्यत्तिकै हुँदैन होइन। भिडियो गाना भिडियो रेकर्ड अडियो रेकर्ड गर्दाखेरि केही खर्चहरू लाग्छ होइन। त्यो भएर म त्यस्तो पैसा भएर मातिएर म गाना गाउँछु गीत गाउँछु म हिरो बन्छु भनेर पनि आएको होइन। मैले सिर्फ मात्र म अडिसन गरेर एउटा नेपाल आइडलबाट चाहिँ अनि एउटा कार मिल्छ, 30 लाख पैसा मिल्छ भनेर त्यो लालचमा चाहिँ म नेपालगञ्ज अडिसन पुगेको थिएँ। त्यसपछि चाहिँ अहिले एकदमै माया गर्नुहुन्छ, झक्कड थापा अगाडि बढ्नुहोस् भन्नुभएको छ। अब हजुरहरूकै माया ममताले मैले एउटा परिवारहरू, मेरो 4जना परिवार अनि 2टा छोरा अनि श्रीमतीलाई अहिले मैले काठमाडौँ बोलाइरहेको छु। उनीहरूलाई केही अनि आफ्नो म काठमाडौँ आइरहेको अवस्थामा उनीहरूलाई घुमाउने चाहना होइन, अब रहरहरू पुरा गर्नको लागि अहिले भर्खरै एयरपोर्टबाट मेरो परिवारलाई यहाँ होटलमा निम्त्याएको छु।
जस्तो तपाईँ दैलेखबाट नेपालगञ्ज चाहिँ कहिले झर्नुभयो, त्यो बेलाको क्षण सम्झिनु न।
अब दैलेखबाट नेपालगञ्ज झरेको यस्तो छ मेरो अवस्था, कहानीहरू धेरै छ। कसरी भन्दाखेरि मेरो बुबा 2068मा बित्नुभयो अनि एकदमै रोगी हुनुहुन्थ्यो होइन। उपचार गर्ने मैले घरको अब पहाडको भाषामा धारहरू भन्छ होइन, अब काठहरू पनि डाक्टरलाई दिएर, गाउँकै डाक्टरलाई दिएर पनि अब कति बचाउने दबाई खिलाएर होइन, अब आफूसँग पैसा पनि भएन। अनि कस्तो भन्दाखेरि पिसाब रोकिने दबाईले ल्यायो भने मात्र पिसाब चालु हुने, नल्याएपछि बन्द हुने होइन। लास्टमा मलाई पनि वाक लाग्यो, घरको आमालाई पनि वाक लाग्यो बिमारीको, अनि पिसाब फ्याँक्नु पर्ने, दिसा फ्याँक्नु पर्ने होइन, सबै वाक लागिसकेपछि अब हामीले चाहिँ अब दबाई गर्नु भएन, जे हुन्छ हुन्छ भन्ने कुरामा उहाँ चाहिँ बित्नुभयो होइन, पुस 15 गते। त्यसपछि चाहिँ म पनि घरमै थिएँ, उपचारमा पनि खर्च आयो। अनि त्यसपछि मलाई घरबाट पनि अब तिनवटा भाइ अनि जेठो छोरा भनेर अब अलग अब होइन प्रकृतिले गराएको छ, अनि अलग भएर म फेरि आफ्नै प्रक्रिया अब घर पारिवारिक जुटाउन गएँ होइन। त्यसपछि चाहिँ म नेपालगञ्ज आउनको अर्थ यस्तो छ कि अनि मैले आफ्नो परिवारलाई अब यो ठाउँमा नाउलेमा होइन, अब स्कुलहरू पनि टाढा, मेरो बच्चाहरूलाई बोर्डिङ सरकारी पनि एकदमै टाढा, अनि अब खाना लाउन पनि नपुग्ने, त्यस्तै दुःख गर्नुपर्ने। त्यसपछि चाहिँ म यस्तो ठुलो प्लान बनाएर मैले 5 साल हिमाचल कुल्लुमा मैले काम गर्थेँ। अनि त्यहाँ कृषि कामहरू हुन्छ होइन, लेडिजहरू महिलाहरूको पनि काम हुन्छ, अनि टमाटरहरू गोड्ने, गोपीहरू गोड्ने होइन, त्यस्तो काममा चाहिँ मैले आफ्नो परिवारलाई अनि हिमाचल कुल्लुमा लगेँ। अनि त्यसपछि त्यहाँ के भयो भन्दाखेरि अब बच्चाहरू सानो होइन, अब रुने, स्कुल नजाने, अनि मम्मीलाई काम गर्न नदिने। त्यसपछि म 11 महिना हिमाचल कुल्लु मनाली बसेर मैले 1.5 लाख रुपियाँ कमाएँ। त्यसपछि चाहिँ त्यो 1.5 लाख रुपियाँले मैले नेपालगञ्ज अनि ऐलानी जग्गा एक कट्ठा लिएँ होइन। त्यो एक कट्ठा लिएर फेरि मैले परिवारलाई घरमा दैलेखमा छोडेँ। फेरि म इन्डिया लागेँ। इन्डिया लागेर मैले 90,000 रुपियाँ आइसी मैले फेरि हिमाचलमा गएर कमाएर घर बनाउने पैसा जुटाएँ होइन। अनि त्यसपछि चाहिँ मेरो भाइ एउटा साउदीमा थियो, माइलो भाइ, अनि उसले चाहिँ दाइ चिन्ता नगर्नुहोस् म हाल्छु भनेर उसको पनि गएको 5-6 महिना थियो, उसले चाहिँ 1,82,000 हाल्दाखेरि मैले हल्का अब 2 कोठाको घर हालेँ होइन। अनि आफ्नो पैसा पनि अलिअलि लगानी गरेँ। त्यसपछि परिवारलाई राखेर म फेरि मलाई यस्तो थियो कि तराईको जग्गामा होइन, अब पहाडमा अब जङ्गलहरू हुन्छ, पिसाबहरू दिशा गर्नको पनि खुल्ला हुन्छ, तराईमा खुल्ला त्यस्तो पनि थिएन। मैले एकदमै कष्ट गरेर त्यो गड्डा बनाएर टोयलेट बनाउनको लागि अलिकति गड्डा बनाएर वरिपरिबाट घाँसले बाँडेर फेरि म कमाउन गएँ होइन। अनि मैले धेरै पनि कमाएको थिएन, 10-12 हजार भारू कमाइसकेपछि मैले टोयलेट बनाउनु पर्छ भनेर आएँ होइन। अब त्यहाँ कस्तो छ भन्दाखेरि नेपालगञ्जमा अनि गाविसमा अनि सिफारिस गर्नुपर्ने, अब रिङहरू मिल्छ होइन, गड्डा गडर बनाउँदैन, रिङ हाल्छ। त्यो रिङ अब मैले गाविसबाट चाहिँ 1000 रुपियाँ दिएर 3टा रिङ ल्याएँ। अनि त्यसपछि त्यो रिङ गरेर अब चाहिँ टोयलेट बनाएँ हल्का होइन, बच्चाहरूको लागि टोयलेट बनाएँ। त्यसपछि चाहिँ अब कमाउँदैछु, अब बच्चाहरू पनि पढाउनु पऱ्यो होइन त्यो ठाउँमा, अनि सबैले गिजाउने, अनि तैँले कमाएर के गर्ने हो, बच्चाहरूको लागि कमाउने हो, अनि भोलि बिहान बच्चाहरूको लागि कमाउने हो भन्ने कुराहरू अब छिमेकीहरूले गर्नुहुन्थ्यो। किनकि उहाँ अब नेपालगञ्जमा इन्डियन लाउरे गोर्खा रेजिमेन्टमा जागिर खाएको मान्छेहरू पेन्सन आइरहेछ 20-30 हजार, म त गरिब मान्छे होइन, अब मलाई आफै घृणा लाग्ने, किन गरिब भयौँ होला, मेरो बाबाले पनि आएर अनि यो ठाउँमा पहिलादेखि ओगटियो भए कति खुसी हुन्थ्यो होइन। अब सबैले बाइक चढेर हिँड्छन्, आफूलाई पनि एकदमै नराम्रो लाग्ने होइन, अब त्यस्तो लाग्ने ठिकै। अनि त्यो मैले हार खाएको थिएन, मैले कसरी पनि यिनीहरूको सामुन्ने कमाउनुपर्छ भनेर अनि एकदमै मेहनत गरेर मैले घरमा आउँदा पनि सालभरिमा 15 दिन मात्रै घरमा बस्ने, इन्डिया गइरहने होइन। अब त्यसपछि चाहिँ अहिले जेठमा फेरि म हिउँदमा कमाउन गएँ होइन। अनि हिउँदमा अब नेपाल आइडलबाट फोन आएको थियो अरे, म आफ्नै प्लानमा मैले वैशाखमा आएर, किनकि मैले टिङ्का बाता लगाएको थिएँ। नेपालगञ्जमा एकदमै गर्मी, सबभन्दा गर्मी हुने एरिया नेपालैगञ्ज हो, अनि एकदम गर्मी, मच्छर लाग्ने होइन। अब त्यो बच्चाहरूको अनि बिमारीहरू हुने। त्यसपछि चाहिँ मैले के गर्न खोजेँ भन्दाखेरि त्यो टिङ्का बाता गर्मीमा एकदमै भित्र पनि गरम हुने, अनि शीतलहर परेको चिसो समय कार्तिक पुस माघमा चाहिँ एकदमै शीत गएर होइन, त्यो बिस्ताराहरू पनि गिलो हुने।
हजुर, भन्नुहोस् न। के भन्नु भन्दाखेरि चारवटा खाना भयो, पाँचवटा भयो होइन।
अनि त्यसकारण चाहिँ मलाई एकदमै दुखी भएँ, हावाहुरीको पनि डर होइन, म आफू इन्डिया हुन्छु विदेशमा होला होइन, अनि हावाहुरी आयो भने त्यो टिङ्का बातालाई त कति ठाउँमा पुगाउँछ होइन।
त्यसपछि तिनवटा चिकन, चिकनमा फेरि तिनवटा,
मलाई एकदमै चिन्ता भएर त्यो पैसा मैले अहिले 70,000 भारू कमाएर अनि त्यसपछि चाहिँ मैले अनि ल्यान्टर हाल्छु भन्ने योजना गरेँ।
तिनवटा तिनवटा चिकन तिनवटा भयो होइन। त्यसपछि चारवटा खाना भइहाल्यो होइन।
अनि चाहिँ ल्यान्टर हाल्न अब पैसा धेरै लाग्दो रहेछ घर बनाउँदाखेरि, अहिले चाहिँ थाहा भयो।
फेरि दुइटा एक्स्ट्रा थाल, दुइटा एक्स्ट्रा थाल पनि है।
अब जस्तो तपाईँको बिहेको पनि रोचक प्रसङ्ग छ है,
हस्, thank
हजुर,
सुन्नुहोस् न।
कसरी भयो बिहे चाहिँ?
अब विवाह भएको कसरी भन्दाखेरि अब एकदमै के अनि अब हाम्रो ससुराली अनि मेरो घर लगभग लगभग छिमेकी भनौँ, जङ्गल एरिया छ। अनि त्यसपछि चाहिँ अब मेरो श्रीमतीहरूलाई अब ससुराले पढाउनु भएन, 5वटा छोरी हुनुहुन्छ अनि मेरो बुढी चाहिँ कान्छो होइन। अनि एक एक क्लास पनि पढाउनु भएन, किनकि जङ्गल एरियामा बस्ने, त्यतिखेर थाहा थिएन कि छोरीहरूलाई पढाउनु पर्छ होइन भन्ने उहाँको छोरा हुनुहुन्थेन। जङ्गलमा बस्ने, बाख्राहरू पाल्ने, भैँसीहरू पाल्ने, आफ्नो चाहिँ अब छोरीहरूलाई मेरो बुढीलाई चाहिँ मलाई 40,000 रुपियाँ ससुराले पनि मेरो बुढीको नाममा ब्याङ्कमा राखिदिनु भएको थियो, वाणिज्य ब्याङ्क दैलेखमा। अनि त्यो पैसालाई पनि मैले त्यो जग्गामा घरमा युज गरेँ होइन, अलिकति सपोर्ट मिल्यो। अनि अब विवाह भनेको
बिहे गर्ने कुरा चाहिँ बच्चैमा पनि तपाईँहरूको कुरो छिने भन्ने।
अब विवाह गर्ने बच्चैमा हजुर के भन्दाखेरि अब पानी पिउन जानुभएछ अनि घर बनाउनु लाग्नु भएको रहेछ मेरो बुबा 2045 सालमा। अनि पानी पिउन जाँदाखेरि ल सुत्केरो लागिएछ, पिउनुहुन्छ है पिउनुहुन्न भन्नुभएछ मेरो बुबा, किनकि पुजारी हुनुहुन्थ्यो कुलदेउताको। अनि त्यसपछि चाहिँ अब उहाँले चाहिँ पिउनु भएन, किनकि अब रिवाज मान्नुपर्ने हुन्छ, अब घरको कुलदेउता भनेपछि सबैले दियो जलाउँछौँ, थाहै होला पक्कै पनि होइन। त्यसपछि चाहिँ अब एक महिना दुई महिनामै उहाँले चाहिँ यो मेरो पक्कै पनि मेरो पनि छोरा जन्मिएछ, बुहारी बनाउँछु भनेर उहाँले चाहिँ एकदमै अब माया गर्नुभयो। त्यसपछि चाहिँ हेल्प पनि ससुरालीतिर जाने होइन, अब मेरो घर पनि आउने, यताउता काम गर्ने, ओहोरो दोहोरो यस्तो अब चाडपर्व परेको बेला अनि मिठो मसिनो खानेकुराहरू पनि चलाउने होइन। त्यस्तो गर्दा गर्दै हाम्रो चाहिँ अब विवाह भयो होइन। म 8 क्लास पढ्थेँ, अब विवाह गर्नुपर्छ। फेरि मेरो बुवा एकदमै रोगी हुनुहुन्थ्यो कि, एकदमै सास फुल्ने, उकालो चढ्न नमिल्ने त्यस्तो हुनुहुन्थ्यो। उहाँले चाहिँ एकदमै के भन्नुभयो भन्दाखेरि मेरो छोरालाई विवाह गरेपछि म कहिले हो कहिले हो मर्ने होइन, अनि केही विवाह गरिसकेपछि मेरो छोराको परिवारलाई म देख्न पाउँछु कि भनेर एकदमै छिटो विवाह गर्नुभएको। उहाँ चाहिँ बिति जानुभयो, नाति त देख्नुभयो तर पनि बित्नुभयो होइन। त्यो भएर चाहिँ विवाह भएको।
अब जिन्दगीमा धेरै दुःख कष्ट त गर्नुभयो होइन, कुनै समय छन् त्यस्ता जुन दिन चाहिँ काम धेरै गरेर जिउ दुखेर रोको होस् अथवा पैसा नभएर कस्तो जन्म भएछ भन्ने हिसाबले रोका दिनहरू छन्?
हामी तल मुनि हो कि माथि तल हुन्छ? 201 नम्बर भर्खर खाना खाएर आएको।
अब रोका त धेरै दिनहरू छन्, किनकि मैले अपरेसन गर्नको अर्थ यो छ कि मान्छेहरूले कतिपय मान्छे अपरेसन गरेको होइन, मेरो बुवाको एक सालमा अब हाम्रो पाहाडतिर एक सालको त्यो बुबाको ऊ के भन्छ वर्ष दिनको ऊ बनाउने होइन, बाहुनहरू ल्याएर त्यसलाई चाहिँ मलाई चाहिँ भाडा अलिकति अपुग थियो होइन, 1200 रुपियाँ दिन्छ भन्न सुने होइन।
हामी तलै आउँछौँ होइन, कति बेर लाग्छ? ए हस्, हामी 15 मिनट तल आउँछौँ कि।
मैले अपरेसन गरेपछि त्यसपछि त्यो पैसाको चक्करमा पनि मैले अपरेसन गरेँ। त्यतिखेर पनि अब त्यस्तो आवश्यक हुन्छ होइन, अब शरीरलाई पनि बिक्री गर्नुपर्ने हुन्छ अनि होइन, त्यो भएर गरेको।
तपाईँ स्कुल पढ्दाखेरि चाहिँ कस्तो खालको हुनुहुन्थ्यो? जस्तो साथी सङ्गीहरू त एउटा खालको थियो होला नि, तपाईँ आफ्नै पाराको हुनुहुन्थ्यो होला नि है त्यो बेला?
हजुर म स्कुल पढ्दाखेरि पनि अब तल घाँटी लगाएर हिँड्ने होइन, मसँग दुईवटा मेरो छोरीहरू लाग्थ्यो होइन, भतिजीहरू लाग्थ्यो। अङ्कल हजुर यसरी हिँड्नुहुन्छ, कहिले राम्रो चेहरा हुन्छ होइन हजुरको, कहिले काहीँ चेहरा पनि परिवर्तन भएको हुन्छ, किन हुन्छ भन्ने कुरा हुन्थ्यो। अब घरमा के हुन्थ्यो भन्दाखेरि स्कुल जाँदाखेरि पनि टाढा खान नमिल्ने होइन, अब बिहान एउटा रोटी खाने, अब मेरो बुवाले भैँसी पाल्नुहुन्थ्यो अनि दुध दही त्यति नै हो, राम्रो मिठो भएपछि एउटा रोटीहरू खाने। 7 बजे स्कुलमा हिँड्यो भने घरबाट हिँड्यो भने 10 बजे स्कुलमा पुग्ने, त्यस्तो अवस्था थियो। अनि अब साथीहरूले पनि एकदमै मान्यता गर्नुहुन्थ्यो, किनकि भलिबल खेलमा पनि अब अलिकति मेरो हाइट थियो होइन, अनि त सटान भन्ने कुराहरू होइन, भलिबलमा मेरो एकदमै रोचक हुन्थ्यो। तर चाहिँ अब खेल्न सकिएन, किन घरको पारिवारिक घरतिर आएपछि फेरि भलिबल खेल्यो भने घरमा आमाले एकदमै गाली गर्ने होइन, रोटी खाँदाखेरि पनि भलिबल खेलेर आएछ केही काम गरिएछ भनेर एकदमै उ गर्ने। अनि अब रोएर पनि कहिलेकाहीँ खानै नखाएर पनि अब सुतियो भन्नु भन्छ अब होइन, दुःखका कुराहरू यस्तै हो।
जस्तो तपाईँहरू त नेपालगञ्जमा आउनुभयो, सहरमा आउनुभयो होइन, दैलेखमा आमा उतै हुनुहुन्छ,
अब दैलेखमा आमा यस्तो छ कि म यता सरेँ होइन, आफ्नै मैले पारिवारिक समस्याहरू हल गर्न सकेको छैन कि मैले अब घर अब आमालाई पनि एउटा कमरा कोठा चाहिन्छ होइन, आफ्नो परिवारलाई मात्र दुईवटा कोठा बनाएको छु। त्यसपछि चाहिँ अब आमालाई अलग ग्यासहरू जोड्नुपर्छ तराईको ठाउँमा, अनि के भन्छ फ्यानहरू जोड्नुपर्ने हुन्छ त्यो। अनि गर्दाखेरि अलिकति मलाई गाह्रो भयो होइन, आफ्नै अब परिवारलाई मैले चलाउनु राखेका अनि गाह्रो भएर आमालाई ल्याउन सकिएको छैन। आमा रुनुहुन्छ, फोन गरेपछि मैले 9 महिनाको यहाँ काठमाडौँ आइसकेपछि मलाई एउटा हौसला भयो होइन, म सायद कलाकार बन्छु होला भनेर मैले आमालाई एक कल फोन गरेको, नभए मैले गरेको थिएन, किनकि अब जे हुन्छ हुन्छ होइन, मैले गरेको थिएन, यहाँ आएरै गरेको।
के भनेर रुनुभयो?
अब फोन गरेपछि होइन अब एक्लै हुनुहुन्छ, कहिलेकाहीँ अब छिमेकीको अनि चेलीबेटीहरू आएर अब बस्नुहुन्छ राति होइन, आधार हुनुहुन्छ, बुढो हुनुहुन्छ 58 59 वर्षको। अनि चाहिँ अब एक्लै बस्दाखेरि अब पहाडमा गाउँहरू पनि पातलो पातलो हुन्छ होइन। अस्ति यहाँ म बनेपा बस्दाखेरि पनि राति चोरहरू आए, गुन्डाहरू आए भन्ने सुनेको होइन। पहाडमा त त्यस्तो पनि हुन्छ। अब त्यही भएर रुनुहुन्छ होइन, एक्लै भएर रुनुहुन्छ।
अब जस्तो सहयोग राम्रो मिल्यो होइन, सबैतिरबाट देश विदेशमा भएकाहरूले झक्कड थापालाई मन पराउनेहरूले सहयोग गर्छु भन्नेहरूले सहयोग गर्यो भने आमालाई पनि तलतिरै झार्ने, नेपालगञ्ज झार्ने त्यस्तो योजना छ कि छैन?
अब त्यो योजना त हुन्छ होइन, सहयोग गरेर आयो भने अब मैले आफै पनि कमाएर गरौँला भनेको, त्यो गर्दा गर्दै जिन्दगी यस्तै हुन्छ कि मैले यो काम अब सबैको मानवको नि अब यो काम गरौँला भनेपछि अर्को काम देखिन्छ, यो काम पुरा गर्दा बित्तिकै अर्को काम देखिन्छ। सोच त हुन्छ होइन, आमालाई ल्याएर राखौँला भन्ने मैले सोच गराएको थिएँ, यो साल यो हिउँदमा सायद ल्याउँला भन्ने सोच गरिएको थिएँ। अब हुँदै हुँदैन, 1.5 लाख रुपियाँ ऋण लागिएको छ, त्यो कमाउनुमा लाग्नुपर्ने हुन्छ, एउटा कोठा आमालाई बनाउनु पर्ने हुन्छ होइन। त्यो भएर अलिकति गाह्रो। अनि अब त्यस्तै हो, के गर्ने होइन, अब दुखीको जिन्दगी यस्तै छ।
अब जस्तो नेपाल आइडलमा तपाईँ सहभागी भएर फेरि फर्किनु भयो नि इन्डिया, त्यस पछाडि साथीभाइहरूले के भने,
हजुर। त्यस पछाडि म इन्डिया गएँ होइन। अब इन्डिया गइसकेपछि यो त कलाकारमा गएको भनेर इन्डियाको देशीहरूले पनि अनि सर्च गरे होइन, अरे सिङ्गर सिङ्गर तँ क्यों आया इधर, ऐसे काम क्यों कर रहा है, क्या गरेँ ऐसे ये नसिब। अब अलिकति हौसला पनि सिङ्गर भनेपछि बढ्थ्यो होइन, अलिकति बढ्थ्यो, तर काम गर्थेँ, एकदमै काम गर्थेँ, मेहनत गर्थेँ।
कस्तो काम गर्नु पर्थ्यो?
कामहरू गर्ने अब लेबरी भनेपछि हर कुछ काम, सबै कामहरू गर्ने, रोड लाइनको कामहरू हातमा पनि पुरा ठेला उठ्छ होइन, एकदम टायर समाउनु पर्छ ढुङ्गाहरू फुटाल्दाखेरि, अब साह्रो साह्रो माटोहरू खन्दाखेरि होइन खन्ने, अब ढुङ्गाहरू तोड्ने, अब त्यो के भन्छ कृषिमा टमाटरहरू अनि तिनीहरू होइन सब्जीहरू गोड्ने, अनि स्याउका क्रेटमा हाल्छ होइन, स्याउहरू रुखमा जाने त्यो स्याउहरू टिप्ने, त्यो क्रेटहरू 4-5 क्रेट अनि बरियो लगाएर बोक्ने, अब त्यस्तै कामहरू गर्नुपर्ने इन्डियामा।
अब जस्तो यहाँ आउनुभयो होइन, नेपाल आइडल 2 को लागि तपाईँ यहाँ आउनुभयो, यहाँ आइसकेपछि अब के मन फेरिएको हो?
हजुर। अब चाहिँ फेरिएको सायद लाग्छ कि मलाई फेरिए जस्तो छ, किनकि खुसी लागिएछ सबैले झक्कड थापाजी अगाडि बढ्नुहोस्, हामीलाई सहयोग चाहिएपछि भन्नुहोला भन्नुहुन्छ होइन, फोन गरेर मलाई विदेशबाटै हाम्रो नेपाली दाजुभाइहरू अनि हौसला बढिया छ, सबैले सपोर्ट लिनुभएको छ, केही म अगाडि बढ्छु कि भन्ने पनि लाग्छ होइन। अब चाहिँ अब यो मेरो नेपाल आइडलको गर्दा, नेपाल आइडलको गीतले गर्दा कतिपयलाई हाँसो मजा होइन त्यो पनि भइरहेछ। अनि यो झक्कड थापा सायद कलाकार बन्दैन होला, कमेडी टाइपको बन्छ होला भन्ने पनि कतिपय साथीहरूलाई लागिरहेछ कि हजुर भर्दोगोल।
भद्रगोल त्यही भएर खेल्नुभयो?
अनि त्यही भएर कमेडीमा पनि मैले सिरियल खेलेँ होइन, कमेडीमा खेलेँ। तर के हुन्छ भन्दाखेरि अब गीतहरू निकाल्नको लागि पैसाहरू लगानी गर्नुपर्छ, एउटा 1-1.5 लाख रुपियाँ लगाउनुपर्छ। म जस्तो मान्छेलाई अब त्यो गीत निकाल्न पनि गाह्रो छ। अब त्यो भएर मलाई अलिकति साथीहरूले भन्नुहुन्छ कि कहिले आउँछ झक्कड थापाको, हामीले त हेर्दा हेर्दा भर्दोगोल पनि हेरेर कतिचोटि हेर्ने, 3-4 चोटि भइसक्यो भन्ने कुराहरू सुन्छु मलाई फोन गरेर होइन।
अब जस्तो तपाईँको एउटा गीत गाउने इच्छा त सानैदेखि थियो होला होइन?
गीत गाउने इच्छा मलाई सानैदेखि भन्दाखेरि म मेरो गाउँमा 18-19वटा घरहरू होइन, म केही त्यतिखेर म 10 क्लासमा पढ्थेँ, मभन्दा पछाडि धेरै पछाडिको ब्याचहरू थिए। अनि त्यहाँकै मान्छेहरूले भन्थे कि यो चाहिँ पढे लेखेको छ, 8-10 क्लास पढिएको छ, हामीले केही समूह जोडाएर यसलाई चाहिँ सचिवहरू बनाउनुपर्छ भन्ने त्यहाँको समूह अनि जनताहरूबाट पनि मैले सपोर्ट पाउँथेँ होइन। त्यो भएर मलाई अब पढे लेखेको पनि सबैले माया गर्ने, 18-19वटा घरहरूमध्ये मलाई माया गर्ने। अनि अब यस्तो हो कि देउसी भैलीहरूमा पनि खेल्न मन पराउने, मैले भट्याउने होइन, मादल बजाउने, रमाइलो गर्ने के साथीहरूलाई हँसाउने, अनि त्यो भएर सबैले मन पराउनु हुन्थ्यो। अनि
अब जस्तो तपाईँको जुन गीत छ नि त्यसलाई अब सुरभन्दा पनि बेसुरको गीत पनि भनेर भन्छन् होइन, भन्नेहरूले अलिकति सङ्गीत सिकेर साँच्चै राम्रो गायक बनाऊँ भन्ने सपना छ कि छैन?
अब चाहिँ सङ्गीतमा त म सक्दिनँ, किनकि अब म दैलेखको घर, अब बजारतिर बसेपछि त त्यो ऱ्याप गानाहरू सङ्गीतहरू सुन्ने, अब बचपनदेखि जे गानाहरू सुन्यो त्यही नै मान्छेलाई प्रयास हुन्छ होइन। हामीले अब किनकि दैलेखमा बस्दाखेरि लोकगीतहरू अनि त्यस्तो अछामी गानाहरू के, अब अछामी गानामा देउडा आउँछ होइन, अनि केटाकेटी सबै गोल भएर के एकदमै गोल भएर खेल्ने त्यस्तो हामीले हेर्थ्यौँ होइन। अब आधुनिक गानाहरू धेरै हेर्थेनौँ, त्यही भएर मैले सिक्न सकिनँ। लोकगीतमा चाहिँ
अब सकिन्छ होला नि त। अब तपाईँ गीत पनि निकाल्दै हुनुहुन्छ के अरे, अब बिस्तारै यो सङ्गीततिर पनि आफ्नो स्वरलाई पनि माझ्ने भन्ने त्यो प्लान छ कि छैन?
अब जस्तै कि माथि गइसकेपछि त एउटा हौसला होइन, साथीहरूले एकदमै जोर गर्नुभयो भने चाहिँ एकदमै गर्न सकिन्छ, किन नगर्न सकिने। अब पहिला पहिला डर लाग्छ होइन, अब स्टेजमा पहिलोचोटि, अनि त्यसपछि चाहिँ अब घरतिरको पनि अनि ध्यानहरू लिनुपर्ने हुन्छ, दुईवटा छोराहरू छ, अनि कहाँ के भयो होला, अनि सबै कुराहरू किनेर खानुपर्ने, के पुग्यो के पुगेन भन्ने एउटा ध्यान लिनुपर्ने हुन्छ। त्यो भएर चाहिँ अब गीतमा चाहिँ अलिकति नर्मल पारा भनौँ नि, निराश भए जस्तै, सुस्ती भए जस्तै देखिने होइन। अब खुसी छैन मन रोएको रोए छ, खुसी छैन मन, अब यस्तो भनौँ नि एउटा।
दोहोरी गीत चाहिँ राम्रो गाउनुहुन्छ कि क्या हो?
हजुर, दोहोरी गानाहरू गाउँछु, मैले गाउँछु। अब गाउँघरतिर पनि गाउने होइन, रतेबलीहरू हुने, कसैको विवाह भयो भने त्यहाँ चाहिँ दोहोरीहरू गाइने।
जस्तो उतैतिरको दैलेखतिरको आफ्नो पहिचान बोकेको गीत कुनै गाइदिनु न एउटा दुइटा।
अब दैलेखतिरको परिचय म त अब यस्तो सुनेकै गानाहरू होइन, सुर्खेत जिल्ला घर मेरो छिन्चु, सुर्खेत जिल्ला घर मेरो छिन्चु, मन मिले यो जोबन्दी दिन्छु। त्यो चाहिँ केटीलाई भन्नुपर्ने हुन्छ, उसले चाहिँ फेरि रिपोर्ट गर्छ क्या, यता फर्काउँछ, अनि फेरि मैले अर्को स्वरमा भन्नुपर्ने हुन्छ। घर त घरमा तिम्रो छोरा नै यस्तो भन्छ, कौवाले का भन्छ, घरमा तिम्रो छोराले बाउ भन्छ, फेरि केटीले फर्काउँछ क्या उताबाट, फेरि आफूले पनि अनि भन्नुपर्ने हुन्छ, त्यस्तो मिलाउनु पर्ने हुन्छ।
दोहोरी गीत चाहिँ गाउँदाखेरि त राम्रै छ जस्तो छ स्वर।
अब दोहोरी गाउँदाखेरि त्यही भएर म नेपाल आइडलमा घुसेको होइन, त्यत्तिकै नभए त अब कोहीले आउँथ्यो र। अब आफूलाई जहाँसम्म आफ्नो क्षमता छ त्यहाँसम्म मान्छेले गर्ने हो होइन। अनि अलिकति लोकदोहोरीमा अब आउँछ, मैले तेजबहादुर हमालको पनि कार्तिका महिना हे मेरी बैना माला ओइनी नरोइदिया म आउन पाइन अहिलेका वर्ष, यस्तो स्वर पनि मिलाउने होइन। अब त्यहाँको अनि सबैले भन्नुहुन्थ्यो कि अनि आधुनिकहरू यताउता ऊ नगाउनु, अनि दैलेखी गानाहरू गाउनु, तपाईँ चाहिँ सिलेक्ट हुनुहुन्छ दैलेखबाट, अनि यस्तो लोकदोहोरीहरू ठाडो भाकाहरू गाएपछि भन्ने कुरा भयो। मैले चाहिँ दिनभरि त्यो नेपाल आइडलमा नि के गाना गाएपछि अगाडि हुने हो, के गाना दिनभरि गुनगुनाउँदा गुनगुनाउँदा अब पक्कै पनि मैले ठाडो भाकै गाउनुपर्छ भन्ने ऊ भयो होइन। अनि त्यसपछि मैले अब कस्तो गाना सरहरूले छान्नुहुन्छ, मैले त्यसमा 4-5 वटा गानाहरू कतिपय साथीहरूलाई एउटा गानामा पनि जानुहोस् भनिदिनु भएको छ उहाँ, अब नेपाल आइडलको जो जजहरू हुनुहुन्छ, अनि उहाँहरूले भन्नुभएको छ कि ल जानुहोस् मेरो तर्फबाट भन्नुभएको छ। मलाई चाहिँ त्यस्तो गर्नु भएन, एकदमै माया गर्नुभयो मलाई, तपाईँको अरू गाउने इच्छा छ गाउनुहोस् भन्नुभयो, एकदमै रमाइलो गर्नुभयो होइन। मैले अनि कस्तो गाना गाएपछि उहाँले चाहिँ सेलेक्ट गर्नुहुन्छ त भनेर अनि टुक्का मिलाउँदै टुक्का मिलाउँदै बाहिर गएँ। अनि एउटा सरले भन्नुभयो, पुलिस हुनुहुन्थ्यो, एकदम स्वर राम्रो छ, उहाँलाई चाहिँ किन सिलेक्ट गर्नुभएको भनेर पुलिस दाइले भन्नुभयो होइन। अनि एउटा भित्रकै जजमै बस्नुभएको थियो, उहाँले चाहिँ अनि ठेक्ने टुप्पाको गाना गाउँछ अनि कसरी अब गर्ने भन्नुभयो। त्यसपछि मलाई गाह्रो लाग्यो, तर म बस्नु चाहिँ नेपालमै बस्थेँ, केही सपोर्ट अनि मलाई सपोर्ट गर्नुहुन्छ है भनेर म दैलेखबाटै आएको भनेर म होटलमा पनि बसेँ, अब बस्नुपर्ने बाध्य भयो होइन। त्यसपछि अनि सरम लाग्यो, अब गाउँघरतिर 2 दिन त अब 2 राउन्ड त मैले अब पास गरेँ होइन। 3 राउन्डमा अब जजहरू आउनुभएको थियो, त्यो दिनमा भएन। पहिलो दिनमा म कलाकार बनेँ होइन, अब त्यति नै होला भनेर कलाकार बनेँ भनेर एउटा चर्चा बढाएँ गाउँघरतिर। भोलिपल्ट अनि सरम लाग्यो, हल्का पानी पनि परिरहेको थियो, सरम लागेर अनि 9-10 बजे घरमा पुगेँ। पैदल गएँ म नेपालगञ्जदेखि 7 किलोमिटर हिँडेर। अनि बाटोमा मैले गानाहरू पनि सुनेन, कतिखेर बेसुरामा आवाज छोडिदिनँ मैले, यस्तो आवाज पनि भएको पनि भन्ने होइन रोडमा हिँड्दाखेरि। फेरि एकचोटि मनले सोच्ने कि अब गाउँदै नगाउने, अब गीतहरू सुन्दै नसुन्ने होइन भन्नेमा गएँ। अनि त्यसपछि घरमा गएर सुतेँ मैले 2-4 दिनमै फेरि अनि इन्डिया लागेँ।
अबको सपना के छ?
सपना चाहिँ अब सबैले सपोर्ट गर्दाखेरि होइन, अन्य कलाकारहरूबाट पनि सपोर्ट पाइरहेको छु कि हजुरको लोकगीतमा स्वर छ होइन, लोकगीतमा स्वर छ, हजुर पक्कै पनि लोकगीतमा आउनु अनि गाउन सक्नुहुन्छ, हामीले गाना पनि बनाइदिन्छौँ कतिपय सरहरूले भन्नुभएको छ। अनि त्यसलाई गाना अलिकति मलाई मोबाइलमा पनि हालिदिनु भएको छ, त्यसलाई चाहिँ एकदमै प्रयास गरिरहेको छु, सायद अब रेकर्ड गर्छु होला।
जस्तो झक्कडजी नेपाल आइडलमा जब प्रस्तुति दिएर आउनुभयो नि घर, तपाईँले के भन्नुभयो उहाँलाई,
हजुर। मैले के भन्नु नि, मैले केही भनिनँ त्यतिखेर।
कस्तो लागेको थियो?
लाग्नु त राम्रो लागेको थियो, अनि मलाई हुने हो हुने होइन, अनि झान बच्चाहरू कसले पालिदिन्छ भन्ने धारणा भएको थिएन।
चिन्ता गर्थेँ कि यसले अर्को ल्याउँछ भनेर।
त्यो नभन्नु न, लास्टै बेइज्जत हुन्छ।
जस्तो
मेरो दुईवटा बच्चा छ, मलाई के को चिन्ता है।
गायक बनिसकेपछि चाहिँ समस्या हुन्छ कि भन्ने तपाईँलाई लागेको?
मलाई त्यस्तो लागेन कि अनि अब भए त राम्रै, भएन भने यताउता गरेर खर्च भयो भने मेरो बालबच्चालाई कसले हेर्छ भन्ने म त्यो धारामा गएँ। मलाई अर्को बिहा गर्नुहुन्छ है भन्ने त्यसमा गएँ मैले।
अब जस्तो उहाँसँग एउटा खालको गाउने त पहिलेदेखि गाउनुहुन्थ्यो होला नि घरमा, कस्तो लाग्थ्यो तपाईँलाई स्वर उहाँको?
हजुर। मलाई त एकदम राम्रै लाग्थ्यो, अलिकै गाना राम्रो लाग्थ्यो, यस्तो लोकगीतहरू राम्रो लाग्थ्यो, अनि अरू त्यतिकै।
उहाँ नेपाल आइडल जान्छु भनेर चाहिँ तपाईँसँग कसरी भन्नुभएको थियो, के भन्नुभयो त्यस पछाडि?
अनि इन्डियाबाट आएको 3 दिन भएको थियो, अनि यस्तो एफएममा सुन्नुभएको थियो, कसैले पनि भन्नुभएको थिएन। अनि म हुन्छु कि म एकचोटि गएर अनि त्यो ठाउँमा गएरै आन्छु भन्नुभयो मलाई। अनि साँझ नौतारी जानुभयो, त्यो ठाउँमा गएर पनि अनि 18 जनाभित्र नाम निस्किसक्यो भनेर अनि फोन गर्नुभयो। त्यसको साँझ जानुभयो फेरि, अनि त्यो साँझ बसेर भोलि बिहान 5 बजे घर आएर अनि फेरि अब घरमा जानुभयो। अनि अब मैले भिडियो सिडियो पनि अब त्यही हो, घरमा टिभी पनि थिएन अनि ठुलो मोबाइल पनि थिएन, मैले त्यही भएर देखेन।
अब जस्तो उहाँ जान्छु भन्दाखेरि चाहिँ तपाईँले अब नेपाल आइडलमा म गाउन जान्छु भनेर भन्दाखेरि
मलाई विश्वास लागेको थिएन है, किनकि मैले यसरी गाउनु होला र अनि यति अगाडि गएर अनि मञ्चमा बोल्न सक्नु होला भन्ने मेरो धारणा थिएन।
जस्तो धेरै वर्ष अब जस्तो धेरै महिनापछि आउनुहुन्थ्यो नि, फर्कनुहुन्थ्यो होला घर, त्यो फर्किँदाखेरि उहाँको हातका ठेलाहरू कतिको हेर्नुभयो, देख्नुभयो?
हजुर। अनि ढाडमा छालाहरू हुन्थ्यो, हातमा ठेला हुन्थ्यो, अनि कहिले खाना खान नसकेर पोल्छ भन्नुहुन्थ्यो, तेल लगाइदिए भन्नुहुन्थ्यो, मैले तेल लगाइदिन्थेँ। अनि 2-4 दिनसम्म उठ्न सक्नुहुन्थेन।
अनि दुःख चाहिँ कस्तो खालको झेल्नु पर्यो? जस्तो अब बुवा त उता इन्डिया जानुहुन्थ्यो कमाउन होइन, अब दुई दुईवटा बालबालिकाहरू थिए, छोराहरू,
हजुर। जाँदाखेरि पनि कसैले नयाँ आएको भनेर पत्याउँथेन। अनि बाबुलाई के गर्ने, अब अहिले जग्गामा बसेको थियो, अब ब्याङ्कबाट गरौँ भने पनि नयाँ नयाँ आएको मान्छे अब केही पनि हुन्थेन। अनि त्यही भएर अनि बहुत दुःख भोगिन्थ्यो बाबुले। अनि रोए पनि रातभरि सुत्न मिल्थेन, खान मिल्थेन, नयाँ नयाँमा बच्चाहरूको घाउ आउँथ्यो। कहिले अब बच्चा नदेख्यो अलि बुझकार पनि भएको थिएन बाबुहरू। अनि जसले जे लगायो उही मलाई लगाउने मन लाग्छ भन्थ्यो, खान पनि खोज्थ्यो। अनि कसैको धान रोप्न गएर पनि बाबुहरूलाई शान्ति बनले बनाएर खुवाउनु पर्थ्यो।
अरूको काम गर्न हिँड्नुहुन्थ्यो?
हजुर, गर्नु पऱ्यो नि त, एउटाको कमाएको पैसाले कति नै पुग्थ्यो र। अनि बाबुहरूलाई टिफिन गराउने, जुत्ता चप्पल च्यातिएको बेला ल्याउने हल्का खर्च पानी होला भनेर आफूले जान्थे। गाई बाख्रा पालौँ भने पनि एउटा कट्ठामा बसेको, उता हेर्दा अर्काकै, यता हेर्दा अर्काकै, पाल्ने रहर त थियो, अब के गर्ने, जग्गा थिएन त्यही भएर नपालेको।
अब यो जति पनि जग्गा त्यहाँ जोड्नुभयो, उहाँ दैलेखबाट नेपालगञ्ज झर्नुभयो, त्यसमा तपाईँको पनि योजना थियो?
हजुर। हजुर।
तपाईँले सिकाउनु भएको थियो कि उहाँ आफैले भनेर उहाँ सँगसँगै झर्नु भएको कि के हो,
मेरो पनि योजना थियो। अनि मैले सोचेँ यो ठाउँमा बसेपछि हामी पनि यस्तो भएर बस्नुभन्दा मेरो बालबच्चाले पनि राम्रो ठाउँमा गएपछि सुख पाउला, शान्ति पाउला, राम्रो मान्छे ठुलो मान्छे बन्ला भन्ने धारणा थियो।
के भन्नुभएको थियो? अहिले कस्तो भइरहेछ पढाइ, कस्तो गरिरहेछन्, स्कुल कस्तो स्कुलमा पढाइरहनु भएको छ?
अहिले पढाइ त बाबुको राम्रो छ, एउटा बाबु अनि चाहिँ सरकारीमा छ, एउटा बाबु बोर्डिङमा छ, स्कुल पनि अलग अलग छ। अनि बाबुको अब साइकलहरू नयाँ नयाँ आएको छ, अब किन्न सकेनन्। ठुलो बाबु पनि हिँडेर जान्छ, सानो बाबु पनि हिँडेर जान्छ। कहिले दुई भाइ बाटैमा लड्छ, अनि कहिले पानी परेको दिनमा आफू हिँड्दै हिँड्दै जानुपर्छ। अब देख्ने मान्छेले भन्छन् कस्तो होलान् कि एउटा साइकल पनि किन्न नसक्ने बच्चाहरूलाई भनेर भन्छन्, आफूलाई पिर लाग्छ।
अनि बच्चाहरू चाहिँ किन दुईतिर हाले, एकैतिर नहाल्नुको कारण चाहिँ के हो?
अनि पैसा थिएन। अब सानो बाबु अलिकति सानो थियो, ठुलो बाबुले भन्यो कि अब म अलिकति भाइभन्दा ठुलो नि छु मम्मी, हजुरहरूले पढाउनु सक्नुहुन्न, हामीलाई खाना लाउनु दिनुपर्छ, अनि मलाई सरकारीमा हाल्नुहोस् अनि भाइलाई बोर्डिङमा हाल्नुहोस्, अनि भोलि बिहान राम्रोसँग ड्याडी लिएर हजुरले कमाउनु भयो भने भाइको बराबर मलाई अरू चिजमा गरिदिनु होला भन्ने धारणा त्यही भएर गरेको।
अहिले अब जस्तो बोर्डिङ पढाउनको लागि त अझै धेरै खट्नु पर्यो होला नि तपाईँहरूलाई।
हजुर, स्कुलमा कहिले पनि अब इक्जाम आइसक्यो भने फिस नबुझाउँदा बच्चाहरूलाई गेटमा राखिदिन्छन्, त्यो पनि त समस्या छ।
कहिलेकाहीँ अब जस्तो यतातिर छोराहरू मात्र छन् होइन, अब अप्ठ्यारो परेर रोएको दिनहरू कतिको छन्?
हजुर, रोएको दिन त आएको सालबाट आएको 4 साल भयो रोएर जिन्दगी यस्तो भइरहेछ।
किन रुनुभयो त्यति धेरै?
के गर्नु त अब दुःख लाग्छ अनि दुःख हुन्छ, रुन पऱ्यो नि त। खाँदाखेरि खाना पुग्दैन, लाउँदाखेरि लाउन पुग्दैन, सबै साथीभाइसँग हिँड्ने मन अब कसरी सबै अगाडि।
तिजमा बिचरा साडी पाउँदैन,
अनि तिजमा अहिले भोलि बिहान सबैले तिजको साडी लाउँछन्, आफ्नो लाउने सुटै छैन, अनि रुने मन त यसै लाग्छ नि त।
अब उहाँ दैलेखमा हुनुहुन्छ नि आमा,
आमा हुनुहुन्छ अनि दाइ भाइ कोही हुनुहुन्न, मलाई साथ दिने पनि कोही थिएन। अनि एउटा बुढो आमा हुनुहुन्छ, आमाले भन्नुहुन्छ अब छोरी मलाई भेट्न आउनुहोस् भन्नुहुन्छ, मैले कसरी जाने, मसँग पैसै हुन्न, घरमा बच्चालाई मैले खर्च पानी चलाउनु भ्याउन्न, अनि आमालाई भेट्न कसरी जाने, बुढेको आमाको सामान्य गएर एउटा साबुन सरफ पनि नलगेर कसरी जाने।
तपाईँको आफ्नै आमा चाहिँ?
मेरो आमाले कुरा गरेको।
अनि उता सासु आमा नि?
सासु आमा पनि एक्लै हुनुहुन्छ, अनि तिमीहरू छोरा बुहारी भएर मलाई अब के गर्छौ त, मैले एक्लै रोइरही बस्नु परेछ भन्नुहुन्छ।
त्यस्तो भन्दाखेरि कस्तो लाग्छ?
एकदम मन दुख्छ।
अब केही गर्ने पैसा भयो भने केही गर्छु भन्ने त होला।
अनि पैसा भएपछि आफ्नै साथमा ल्याउन चाहन्छु।
कहाँबाट हुन्छ पैसा।
अब जस्तो अहिले त अलिअलि गरेर झक्कडजी फेरि चर्चामा हुनुहुन्छ होइन, चर्चा तपाईँसँग टिभी छैन होइन घरमा, त्यति सुन्नुभएको छैन होला।
हजुर हजुर, छैन, मैले हिजो सरहरू जानुभएर देखाउँदाखेरि मात्रै मैले आफ्नो बुढाको भर्दगोलमा फिल्म खेलेको देखेँ। मलाई पढाइ लेखाइ पनि छैन त्यति, फेसबुकमा पनि अब मेसेज हुँदैन, त्यही भएर मैले देखेँ।
काठमाडौँ अहिलेसम्म आउनु भएको थिएन।
आएको थिएन।
पहिला कस्तो लाग्थ्यो, कल्पनामा चाहिँ कस्तो थियो होला भन्ने लागेको थियो? काठमाडौँ
कल्पनामा त कस्तो लागेको थियो अब काठमाडौँ भन्दाखेरि नाम सुन्दा त काठमाडौँ भन्दाखेरि यस्तो छ त, यो देख्दाखेरि कस्तो लाग्ला भन्ने जस्तो लागेको थियो।
प्लेन चढ्छु होला भन्ने लागेको थियो जीवनमा?
कहिले पनि लागेको थिएन यस्तो जिन्दगी कहिले आउला र, अनि कारमै बस्ने त जिन्दगी आएन होला सोचेको थिएँ, प्लेन देखेँ। अहिले पो मेरो बुढा यहाँ काठमाडौँमा आउनु भएर मैले अहिले प्लेन नचढेर पनि यहाँ काठमाडौँसम्म पुगेछु। मेरो बालबच्चा पनि साथमै आएछ, खुसी भइरहेछ एउटा आमा ड्याडीलाई भेट्न जाने भनेर।
अब सुरुमा चाहिँ जस्तो श्रीमान कस्तो लाग्थ्यो तपाईँलाई? अब बाल्यकालमै बिहे भयो तपाईँहरूको होइन, एक हिसाबले भन्दा
अब मलाई लाग्थ्यो सानोमा अब त्यति नै मेरो अब बुद्धि नै थिएन श्रीमान र श्रीमती भन्ने कस्तो कुराहरू हुन्छ भन्नेमा। अनि जब बाबु भयो जति बेत उति चेत जस्तै भयो मलाई सानोमा पनि। अनि म सुत्केरी भएँ, मेरो बुढाले बोल्नुहुन्थेन मसँग, अनि सरम लाग्छ आमा बुवाको सामान्य अगाडि भनेर। बाबुको नाभि पाकेको थियो, नाभि पाकेको 100 रुपियाँ पनि मैले नपाएर माइत गएर ल्याएर उपचार गर्थेँ। अनि बुवाले भन्नुहुन्थ्यो छोरी गरिब भनेर पनि त्यसलाई नछोडिस्, अनि गरिब मान्छे पनि पछि ठुलो मान्छे बन्छ, अनि मेरो जस्तो मैले जसरी दिएछु उसै घरमा बसिस् भन्नुभएको थियो। मैले बुवाको वचन समाएर अनि मेरो श्रीमानको पनि एकदमै मलाई म पसन्द थियो कि मलाई मन पराउनुहुन्छ र बाहिर बोल्नु नबोले पनि भित्र मलाई माया गर्नुहुन्छ भन्ने धारणाले म बसेको हो।
त्यो बेलाको जस्तो सुत्केरी हुँदाखेरि जुन खालको समस्या भयो नि, अब दैलेख जस्तो ठाउँमा त धेरै खुलिँदैन थियो होला,
हजुर हजुर
समाज पनि त्यति खुल्दैन थियो होला समाज,
हजुर, समाज पनि त्यति थिएन। अनि अब सुत्केरीमा पनि भात खान पाइन्थेन, अब कहिले जौँको रोटी खाइन्थ्यो, कहिले गहुँको खाइन्थ्यो, झाँतो हुन्थ्यो, त्यही झाँता पिस्दाखेरि पनि आफ्नो धेरै खुन बग्थ्यो। अनि अब घरको जानेले माया त गर्थे, अब गरे पनि अब त्यही त खाना लाउन पुग्थेन। अब माइत जाऊँ भने पनि आमा बुवा हुनुहुन्थेन, अनि कसले दिने।
त्यही भएर विरक्तिरै नेपालगञ्ज झर्नुभयो।
हजुर
अहिलेको अब पहिलाको हेरिकन अहिले त धेरै राम्रो छ नि होइन?
हजुर, अहिले पनि अब अरूको देख्दा त छैन है, तर पहिला त्यो देख्दा छ, अहिलेको देख्दा छैन।
अहिलेको देख्दा पनि के छ र, आफ्नो घरमा अनि एउटा बत्तीको लाइन छैन, अनि अर्का घरमा लाइन जोड्नुपर्छ, अनि कसैले हल्लाइदिन्छ, बच्चाहरूले होमवर्क गर्न पाउन्न, अनि मान्छेले दराजमा कपडा हालेर राख्छन्, आफूले कट्टामा हालेर राख्नुपर्छ। अनि बच्चाहरूले अर्काको घरमा कार्टुन हेर्न जान्छौँ भन्छन्, अनि कसैले भन्छ यसको बच्चाले केही कुचेर गर्ला भनेर ढोका लगाइदिन्छ। अनि बच्चाहरूले अब हामीले पनि मम्मी अनि कहिले होला हाम्रो ड्याडीले कमाएर सबैको ऋण तिरेर हामीलाई पनि अनि अरूका जस्तै अनि टिभी राखेर देख्ने सिक्ने हामी पनि।
अनि अब उनीहरूको सपना पुरा गर्नको लागि सकिन्छ जस्तो लागेको छ कि छैन?
अहिले अब सबैको आधाले सकिन्छ जस्तो पनि लाग्छ, अलिकति हौसला बढिरहेछ। कसैको दयामा आयो भने मेरो बच्चाले पनि अरू जस्तै हुनसक्छ कि भन्ने मलाई आशा लागिरहेछ।
छोराहरू के भइदिउन् भन्ने चाहना?
मैले त छोरा मेरो एकदम इन्जिनियर बनाउनु भन्न चाहन्छु।
कोही इन्जिनियर देख्नु भएको छ अहिलेसम्म?
नदेखे पनि त्यही भएर त मेरो छोरा इन्जिनियर बनाउनु भन्न चाहन्छु त म। सबभन्दा ठुलो मान्छे यस्तो मान्छे थियो र यस्तो मान्छे बनोस् भन्न चाहन्छु।
अब अहिले तपाईँहरू बाबामा छोडेर तल झर्नु भएको छ, अब एउटा खालको दुःख त तपाईँहरूले पनि गरिरहनु भएको छ होइन?
हजुर।
अहिले जति दुःख गरिरहनु भएको छ, भोलिका दिनमा छोराहरूबाट कस्तो आशा छ?
अनि हामीले बाबुलाई राम्रोसँग अनि अहिले पढाइ लेखाइ गऱ्यौँ भने अनि बाबुहरू पनि पढाइ लेखाइ भयो भने आफै जानबुझ भएर हाम्रो आमा बुवाले यस्तो गर्नुभएको हो अनि भनेर बाबुले गर्छ भन्ने आशा छ।
अब अन्तिममा केही भन्नु छ?
हजुर।
अन्तिममा अब तपाईँहरूलाई जस्तो झक्कडजीलाई माया गर्ने मान्छेहरू थुप्रै हुनुहुन्छ होइन,
हजुर।
मलाई मेरो श्रीमानलाई माया गर्ने मान्छेलाई धेरै धेरै धन्यवाद।
अलिअलि सहयोग गरिरहनु भएको छ, अलिअलि सहयोग पनि दिइरहनु भएको छ।
अनि मेरो श्रीमानलाई सहयोग गर्ने मान्छेलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूसँग थुप्रै सपनाहरू छन् तर पैसा छैन।
हजुर।
कति ऋणहरू कसको के के को लागि लिनुभएको छ?
छैन। हजुर।
ऋणहरू भन्नुभयो नि तपाईँले,
अब ऋणहरू घर बनाउँदाखेरि ऋण लागेछ, अनि बाबुको एडमिस गर्दाखेरि ऋण लागेछ, अनि इन्डियाबाट ल्याएको पैसाले अलिकति घरमा हालियो, अलिकति अनि रासन पानी सबै चिजहरू किन्नुपर्छ, अनि घरमा पनि अनि पुगेन पैसा। अब कहिले कतै साहुले माग्ने हो कि भनेर चिन्ता लागिरहन्छ।
को कोसँग लिनुभएको छ?
अब एकजनाबाट लगेको।
कति छ अरे ऋण?
डेढ भन्न भएन, ढाई भने पनि भयो। त्यही कारण त्यो पनि तिर्नै थियो आफ्नो भाइको लगेको नि।
अब त्यो तिर्नको लागि चाहिँ अब फेरि इन्डिया पठाउने कि नपठाउने बुढोलाई?
अब इन्डिया पठाउने आश छैन, यतै गायक हुनु होला भन्ने आश छ।
स्वर कतिको मिठो लाग्छ? मिठो लाग्छ बुढाको स्वर?
लाग्छ।
अब भोलिको दिनमा गायकै हुनु भएन भने चाहिँ
अब गायकै हुनु भएन भने अनि यस्तै सानो कमेडीमा पनि गरेर हामीलाई ज्यान बच्चा पाल्नु होला नि त, त्यही भन्ने आश लागिरहेको छ।
यतै काठमाडौँतिर बसौँ भन्ने चाहिँ कतिको लागेको छ?
एकदमै राम्रो लागेछ।
यतै बस्न मन छ धेरै।
हजुर, सबै परिवारसँगै बस्न पाए हुन्थ्यो भन्ने मन छ।
श्रीमानसँग भन्नुभएको छ कि छैन यो कुरा? यो कुरा अब जस्तो श्रीमानसँग चाहिँ यतैतिर बस्ने कुराहरू गर्नुभएको छ कि छैन?
गर्दैछु, हिजो जानुभएको थियो सर, सरसँग पनि गरेको।
रहर चाहिँ छ,
हजुर।
साइकल चढ्ने रहर छ।
हजुर।
कान्छालाई ब्यागको
अनि जस्तो अब त्यत्रो 1.5-2 घन्टा हिँड्दाखेरि खुट्टा कतिको दुख्छ?
बहुत दुख्छ।
गर्मी हुन्छ।
बोल न।
बहुत खुट्टाहरू दुख्छ अनि यो कुम दुख्छ, कम्मरहरू दुख्छ। अनि के भन्छ घर आउँदाखेरि कहिले खाना हुन्न, भोकै बस्नुपर्छ। साँझ खान्छौँ।
खाजा हुँदैन?
हजुर।
अनि अरूले खाँदाखेरि जस्तो स्कुलमा लिएर जान्छन्, अरूले खाँदाखेरि चाहिँ हेरेर बस्नु
हजुर। हजुर।
कतिको दुःख लाग्छ?
धेरै लाग्छ।
कस्तो भइदिए हुन्थ्यो जस्तो लाग्छ?
राम्रोसँग खाना पाए हुन्थ्यो लाग्छ।
अब बुबा त गाउन थाल्नुभयो होइन, कतिको यो चर्चा स्कुलतिर कतिको चलेको छ?
हजुर, धेरै चलेछ।
के भन्छन् स्कुलमा?
तेरो ड्याडी त हिरो हुनुहुन्छ।
तिमीलाई चाहिँ के भन्ने इच्छा छ नि?
मलाई आर्मी।
अब भाइ चाहिँ बोर्डिङतिर जान थालेका छन् होइन, अब तिमी सरकारीमै पढिरहेको छौ, खानालाई पनि अप्ठ्यारो छ भन्यो, अनि भाइलाई उता पढाउँदाखेरि तिमीले केही भनेनौ?
हजुर। नै, पैसा पुग्थेन नि।
मलाई पनि बोर्डिङ पढाउनु भनेर?
नै,
किन नि?
पैसा पुग्थेन भाइलाई पढाउनु नि।
कहिलेकाहीँ भाइको स्कुल जाउँ भन्ने लाग्दैन?
नै,
किन नि?
यो भुकुमा पढ्छ म सरकारीमा।
कहिलेकाहीँ बोर्डिङ स्कुल गएर पढाउँ भन्ने लाग्दैन?
नै
अङ्ग्रेजी पढाउँ, फरर अङ्ग्रेजी बोल्ने हुन सकौँ भन्ने?
लाग्छ।
अब कसैले सहयोग गर्यो भने बोर्डिङ पढ्नलाई जान्छौ?
हजुर।
पढाइमा अब जस्तो तिमी धेरै हिँड्नुपर्छ होइन, आइसकेपछि होमवर्कहरू गर्न कतिको गाह्रो हुन्छ?
हजुर, धेरै हुन्छ,
कस्तो खालको अप्ठ्यारो हुन्छ?
धेरै हुन्छ। कहिले बत्ती हान्न अनि
बत्ती चाहिँ किन नि?
अरूले हल्लाइदिन्छन् अनि।
आफ्नो जोडा छैन?
नै,
अनि बत्ती हल्लाएपछि होमवर्क नगरी जाने?
भोलि बिहान गर्ने।
बेलुका गर्न पाइएन।
नै।
किन चाहिँ उता गइजा, भाइले कुरा गर्छ।
नरु नरु
बाबु चाहिँ स्कुल पढ्न जाने गरेको छ है? जान्छ?
नरो कान्छो, केही भन्दैन, कपडाहरू किनिदिनु।
अनि स्कुल पढ्न जाँदा के भन्छन् त टिचरहरूले? यति राम्रो मान्छे नि रुन थाल्यो त नि।
कुरा गर्नु छोरा, किनिदिन्न नभए।
नरु नरु नरु, अब जानुपर्छ ल।
नरो कान्छो,
अब राम्रोसँग पढ्ने, बत्ती पनि आउँछ, बत्ती पनि जाँदैन है।
तँलाई मोटरसाइकल पनि हो किनिदिनु होला भन् त, मलाई मोटरसाइकल किनिदिनु होला भन्छ छोरा।
ल तिमीलाई साइकल पनि आउँछ है।
तिमीलाई चाहिँ ठुलो भएपछि के बन्ने इच्छा छ बाबु? भनिदेऊ त, के छ? हिरो बन्ने? बुवा हिरो भएको देखेर हो?
न अरू आँखामा ननगर बाबु।
अनि बुवाले उता इन्डियाबाट कहिलेकाहीँ आउँदाखेरि के लिएर आइदिनुहुन्थ्यो?
कपडाहरू।
खुसी हुन्थ्यो?
हजुर।